छैन त अचम्म। हामी नेपालीहरू पनि साथीहरू बडै अचम्मका छौँ। हिजो गृहमन्त्री सुदन गुरुङले आफ्नो पदबाट राजीनामा दिइसकेको देखेर हाम्रो देशमा एउटा जमात छ, एउटा तबका छ जो अहिले निकै खुसी छ। सामाजिक सञ्जालमा एकअर्कामा खुसियाली बाँडिरहेका छन्। सुदन गुरुङले राजीनामा दिएपछि उनीहरूले त्यति ठुलो चिज के हासिल गरे भन्ने कुरा त उनीहरूलाई नै थाहा छैन होला, तर उनीहरूले धेरै कुरा गुमाएका छन् भन्ने कुरा चाहिँ पक्कै हो। सुदन गुरुङ सही थिए या गलत थिए भन्ने कुरा त्यो अनुसन्धानले बताउने कुरा हो साथीहरू। यदि उनी गलतै भएको खण्डमा पनि उनले जुन किसिमबाट गृहमन्त्री भइसके पछाडि सुशासनको निम्ति कदम चालेका थिए, त्यो कदम चाहिँ बडै गजबको थियो देशको हितमा थियो। यदि उनी दोषी रहेछन् भने पनि आफै दोषी हुँदा हुँदै पनि यावत कुराहरूलाई अगाडि बढाउनु, सुशासनको निम्ति यस्ता कठोर कदमहरू चाल्नु, यो एउटा आफैमा गजबको कुरा थियो। उनीमाथि प्रश्न उठ्यो, उनले दिएको स्पष्टीकरण अलिकति मेल खाएन, बाजिनी खालको भयो र उनले तुरुन्तै पदबाट राजीनामा दिन बाध्य भए। हामी त यो मानेमा दुखी हुनुपर्ने हो कि साथीहरू, यहाँ सुशासन स्थापित गर्नको निम्ति, व्यथितिलाई हटाउनको निम्ति सुदन गुरुङले जुन किसिमको कदम चालिरहेका थिए, यत्तिको मान्छे पदबाट बहिर्गमन हुँदै गर्दाखेरिमा एक सच्चा नेपालीले दुःख मनाउ गर्नुपर्ने हो, दुखी हुनुपर्ने हो। खुसियाली मनाइएको छ, बल्ल खायो भनिएको छ। आखिर बल्ल कसले खाइरहेको छ? आफूले आस्था राख्दै आएको राजनीतिक दल बाहेक अरू जुनै राजनीतिक दलले पनि गरेका राम्रा कामहरूलाई पनि हामीले एक्सेप्ट गर्न नसक्ने हाम्रो बानीकै कारणले गर्दा आज हामी अरूभन्दा धेरै पछाडि परेका हौँ। साँच्चै नै यो देशलाई माया गर्ने एकजना असल नागरिकले त सुदन गुरुङ जतिको राम्रो काम गरेको मन्त्री गएकोमा दुःख मनाउ गर्नुपर्ने अवस्था हो नि। यो खुसी मनाउनुको पछाडिको एउटा कारण मलाई के लाग्छ भने साथीहरू, जति पनि यो देशको उच्च पदमा बसेर होस् अथवा कुनै पनि लाभका पदमा बसेर होस्, देशलाई खाइरहेका छन्, चुसिरहेका छन्, खोक्रो पारिरहेका छन्, तिनी र तिनका आसेपासे होलतिर पल्तिर तलतिर मास्तिरकाहरूलाई खुसी चाहिँ लागेको होइन भने गृहमन्त्रीले राजीनामा दिँदैमा अरू त्यस्तो खुसियाली मनाउनु पर्ने विशेष कारण चाहिँ म केही पनि देख्दिनँ। एकजना गृहमन्त्रीले राजीनामा दिएका हुन्, उनको ठाउँमा अर्को गृहमन्त्री आउँछ। त्यो गृहमन्त्रीले उनले गरेका कामहरू, उनले अगाडि बढाएका कामहरूलाई रफ्तार दिने काम त गरिहाल्छ। सरकारको नेतृत्व त बालेन शाहले गरिरहेका छन्, उनले कसैलाई छोड्नेवाला छैन। त्यसो भए यावत कुराहरूमा विरोध नगरौँ साथीहरू, विरोधको लागि विरोधै नगरौँ, सरकारलाई काम गर्न दिउँ। काम गर्दै गर्दाखेरिमा कहीँ तलमाथि हुन्छ, अलिकति यताउता हुन्छ। पछिल्लो समय यसो हेर्दा लाग्छ कि देश सुध्रियोस् भन्ने त कसैको चाहना नै छैन। तपाई हामी सबै, मैले एकजना अथवा एउटा निश्चित वर्गलाई मात्रै भन्दिनँ, तपाई हामी सबै यति अनियमितता लथालिङ्गमा बाँच्न बानी परेका छौँ कि हामीलाई नियम कानुनसँग त्यो कुरा मनै पर्दैन। सुकुम्बासी बस्ती हटाउने भनेर सरकारले निर्णय गर्छ, विरोधै हुन्छ। सीमा नाकाबाट तस्करी हटाउने भनेर सरकारले काम सुरु गर्छ, विरोधै हुन्छ। भ्रष्टाचारीहरूलाई पक्रिने भनेर सरकारले काम सुरु गर्छ, विरोधै हुन्छ। सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाउने भनेर सरकारले काम सुरु गर्छ, विरोधै हुन्छ। बालेन सरकारलाई हामीले एक महिनाभित्र उछुट्याउँछौँ अथवा यति समयभित्र बालेन सरकार चाहिँ उछुट्टिन्छ, राजीनामा दिन्छ, यो सरकार ढल्छ भनेको छ। अनि बालेन सरकार ढालेर ल्याउने कसलाई? एकछिन काम गर्न दिउँ न, कतिको काम गर्दो रहेछ, साल 6 महिना हेरौँ न। देशको व्यथिति र अनियमिततामा रजाए गरिरहेका हामी।